जयमसीह। आज 26 अगस्त 2025, तदनुसार 10 भदौ 2082 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ आजै सकाउनु। आज हामी परमेश्वरको वचन भजन 118 को 19 देखि 24 सम्म पाठ गर्नेछौँ। मेरो निम्ति धार्मिकताका ढोकाहरू खोलिदिनुहोस्, तीभित्र प्रवेश गरेर म परमप्रभुमा धन्यवाद चढाउनेछु। परमप्रभुको ढोका यही हो, भक्तहरू यसभित्र प्रवेश गर्दछन्। तपाईँले दिनुभएका मेरा प्रार्थनाहरूका उत्तरका निम्ति म तपाईँलाई धन्यवाद दिनेछु। तपाईँ मेरो उद्धार हुनुभएको छ। जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे, त्यही चाहिँ कुनाको सिढुङ्गो बन्यो। यो परमप्रभुबाट भएको हो अनि हाम्रो दृष्टिमा आश्चर्यमय छ। आजको दिन परमप्रभुले सिर्जनु भएको हो, यसमा हामी आनन्दित हौँ र रमाऔँ। आमेन। भजन 31 को 14 देखि 15लाई लेखक यहाँ जोड दिनुहुन्छ। तर हे परमप्रभु, म त तपाईँमा नै भरोसा राख्छु। म भन्छु, तपाईँ नै मेरा परमेश्वर हुनुहुन्छ। मेरा समय तपाईँकै हातमा छन्। मेरा शत्रुहरूका हातबाट र मलाई सताउनेहरूका हातबाट मलाई छुटाउनुहोस्। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। भर्खरै म ती डायरीहरू पढ्दै थिएँ जुन मैले मेरा नातिहरू साना हुँदा लेखेकी थिएँ। मैले त्यहाँ मेरो नाति सेथले 6 वर्षको उमेरमा भनेको कुरा लेखेकी थिएँ। मैले उसलाई सोधेकी थिएँ, त केही दिनदेखि के गर्दैछस्? उसले मुस्कुराउँदै जवाफ दियो, वास्तवमा ग्रामी, म त आज केही कार्य गरेर सक्ने सोचमा छु अनि त्यसपछि भोलि केही गर्नेछु। जब मैले त्यो संवादलाई सम्झिएँ, म मुस्कुराएँ अनि त्यो सानो बालकका शब्दहरूमा रहेको बुद्धिमत्ताले मलाई छोयो। उसले हिजोलाई फर्केर हेरेन, न त भोलिको लागि पक्का योजना नै बनाएको थियो। उसो त ऊ त केवल आज नै केही कुरा सकाउन चाहन्थ्यो। एउटा वयस्कको रूपमा समय तालिका बनाउनु आवश्यक हुन्छ र मैले भविष्यको लागि बुद्धिमानी योजना बनाउने प्रयास गर्छु। तर सेथका ती शब्दहरूले मलाई अहिलेको समयको महत्त्वको बारेमा सम्झना गरायो। वर्तमानको समय प्रभुले बनाउनु भएको दिन हो र प्रत्येक दिन परमेश्वरको व्यवस्थाभित्र रमाउन र आनन्दित हुन पाउने अवसर हो। भजन 118 को 24। कहिलेकाहीँ मैले योजना बनाउँदै जाँदा धेरै अगाडि नै दौडिन्छु। यसो गर्दा म आजको आशिष छुटाउन सक्छु र अनावश्यक चिन्ता फिक्रीमा परिरहन सक्छु। बरु मैले बुद्धिमानी योजना र प्रत्येक दिन परमेश्वरलाई खुसी पार्ने तरिकाले अन्त्य गर्ने कुरामा सन्तुलन हुन चाहन्छु। अनि कति शान्ति मिल्छ जब मैले दैनिक रोटी जुटाउनु हुने परमेश्वरमा भरोसा गर्न सक्छु र म जान्न सक्छु कि मेरो समय उहाँकै हातमा छ। आमेन। आजको विचार, आज म वर्तमानमा ध्यान दिनेछु र मेरो विश्वासको स्रष्टा र सम्पूर्ण हाम्रो लागि सबै कार्य गर्नुहुने येशूलाई हेर्नेछु। आमेन। प्रार्थना। प्यारो स्वर्गीय पिता, हामीलाई बालकको जस्तो विश्वास दिनुहोस् र हाम्रो हरेक दिन तपाईँलाई समर्पण गर्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक स्यान्ड्रा सुलिभन, पश्चिम भर्जिनिया, अमेरिका। आजको प्रार्थनाको विषय हजुरबुवा, हजुरआमा र नाति नातिनाहरूको निम्ति।